दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सरकार ट्र्यापमा, जता टेक्यो उतै डर लाग्दा भङ। नेपाली काङ्ग्रेस पदाधिकारीको बैठक, सरकारले कार्यशैली सच्याएर सात बुँदे सहमति अनुसार काम गर्नुपर्ने निष्कर्ष। रवि बिना रासपामा किन हुँदैछ त भाँडभैलो, यसबारे विशेष रिपोर्ट। आन्दोलनरत शिक्षक र प्रधानमन्त्री केपी शर्मा ओलीबीच आज छलफल हुँदै दर्ता नगर्ने भई फेसबुक सहित सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सरकार बिचौलियाको चङ्गुलमा छ, भ्रष्टाचारको संरक्षण गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। वर्षमान पुन अनन्तको भनाई, गभर्नर नियुक्तिमा ठूलो आर्थिक सलखेल हुँदैछ। इभी चार्जिङ स्टेसनलाई कुलमान घिसिङले दिएको सुविधा हितेन्द्र देव शाक्यले रोके, आखिर किन रोके त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। शिक्षकपछि कर्मचारी पनि सडकमा उत्रिँदै, आखिर किन? निषेधित क्षेत्र तोड्ने राप्रपाको घोषणापछि सुरक्षा चुनौतीबारे छलफलमा गृह प्रशासन। हर्क साम्पाङ सामुदायिक वनमा अनुमति नलिई रुख काटेको आरोपमा हर्क साम्पाङमाथि छानबिन। रवि लामिछाने जेल परे, बालेन विरुद्ध पनि त्यस्तै खेल। अब हर्क साम्पाङ के साँच्चीकै जेल जाँदैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार जोगाउन ओलीको दौडधुप, रणनीतिको मौनतामा पुष्पकमल दाहाल प्रचण्ड। मोहन बस्नेतको भविष्यवाणी, आर्जुना देउवाले पहिलो महिला नेपालको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। सुशासन, विकास, समृद्धि र राजनीति स्थायीका पक्षमा वर्तमान सरकार भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विद्यादेवी भण्डारीको प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो चुनौती के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, सरकारलाई विश्वप्रकाश शर्माले दिए कडा चेतावनी, के ओली सरकार ढल्दैछ त? रवि लामिछाने बारे आयो निकै ठुलो खबर। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकार अहिले आफै बेहालमा छ। जताततै असन्तुष्टि, अराजकता र अशान्तिका दृश्य भर्न थालेका छन्। यही परिस्थितिका बीच सरकारले थालेका केही काम वा भनौँ अभियानको समेत बेहाल अवस्था देखिएको छ। अमुक परिवर्तनका लागि बृहत एवं प्रभावकारी कदम नचाले मुलुकको सन्तुलनता नै डगमगाउने भविष्य दृश्य देखिएको छ। सत्ता गठबन्धनमा ठूलो दरार छ। देशभर असन्तुष्टिका आवाज चर्का छन्। अराजकता बढेको छ। समाजमा विकृति विसङ्गतिको ग्राफ उच्च बढिरहेको छ। शान्त वातावरणको अभाव बढ्दो क्रममा छ। अहिले नेपालको भित्री परिदृश्य यस्तै छ। विशेष गरी राजनीतिक अस्थिरता कतिसम्म तरल छ भने यहाँ करिब हरेक एक वर्षमा सरकारमा फेरबदल आइरहेको छ। नेताहरूको जनतामुखी यस्ता कदमले जनआक्रोश चरम बढिरहेको छ। समग्रमा भन्दा सरकार र जनता दुवैको अवस्था बेहाल छ। यही परिस्थितिमा सरकारले सुरु गरेका कदम वा अभियान राम्रो हुने त कुरै भएन, रोजगारीदेखि अन्य नीति एवं अभियानका कदमको अवस्था पनि बेहाल नै छ। सुरुवातमा हेरौँ सरकारले थालेका रोजगारी सम्बन्धी कदमको बेहाल अवस्था। दर्शक महानुभावहरू, प्रधानमन्त्री रोजगार कार्यक्रमको अवस्था नाजुक छ। दर्शक महानुभावहरू, यता किन बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रतिपूर्ति गर्न समेत सकिरहेको छैन त? दर्शक महानुभावहरू, यी यस्तै देश बेहाल, आन्दोलन जताततै चर्किएको छ। काङ्ग्रेस पदाधिकारीको बैठकमा दर्शक महानुभावहरू ओली विरुद्ध निकै कडा एक्सन चालिने बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सत्ताको प्रमुख साझेदार दल नेपाली काङ्ग्रेसले सात बुँदे सहमति अनुसार 2084 सालसम्म एमालेसँगको सत्ता गठबन्धनको विकल्प नखोज्ने निष्कर्ष निकालेसँगै सरकारले कार्यशैली सच्याएर सात बुँदे सहमति अनुसार काम गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षसँगै सत्ता समीकरण परिवर्तन हुने ठोकुवा गर्दै अर्को सरकार बनाउन सहयोग गर्ने संकेत गरिरहेकै बेला बिहिबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले त्यस्तो निष्कर्ष निकालेको हो। यद्यपि सरकारले 7 बुँदे सहमतिको स्पिरिट अनुसार काम गर्न नसकेका कारण असन्तुष्टि देखिएकाले कार्यशैली बदलेर काममा गति दिनुपर्ने काङ्ग्रेसको निष्कर्ष रहेको छ। बैठकमा सरकार सञ्चालनको संयन्त्रमा रहेका महामन्त्री गगन थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले सरकारको कार्यशैलीबारे गरेको आलोचनाबारे प्रश्न उठेको र आगामी दिनमा त्यस्तै शैली सच्याएर जाने समझदारी बनेको नेताहरूको भनाइरहेको छ। दर्शकबिन यता भने दर्ता गर्न नगर्ने भए फेसबुक सहितका सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्ने सञ्चार मन्त्री गुरुङले चेतावनी दिएका छन्। सञ्चार तथा सूचना प्राविधिक मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले तोकेको म्यादभित्र दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँमा सञ्चारका समूह नेपालको नौऔं महाधिवेशनलाई सम्बोधन गर्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालको नियम मान्नुपर्ने भन्दै सरकारले तोकेको म्यादभित्र दर्ता नभए प्रतिबन्ध लगाउने स्पष्ट दिएका छन्। सामाजिक सञ्जाल दर्ताका लागि सरकारले थप गरेको एक महिनाको म्याद सकिन केही दिन बाँकी रहेको भन्दै उनले फेसबुक लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआएको उल्लेख गरेका छन्। एक महिना पुग्न 2 दिन बाँकी छ, केही आउँदैन, कोही आउँदैन, उनले भने सरकारलाई नै टेर्दैन। सामाजिक सञ्जाल सम्बन्धी कानुन कुनै सञ्चार माध्यमलाई बन्द गर्नका लागि नभई नियमन गर्नका लागि ल्याइएको स्पष्ट पारेका छन्। त्यस्तै मन्त्री पृथ्वी सुब्बा गुरुङले चैत्र 15 गते काठमाडौँमा राजावादीहरूले गरेको आन्दोलन प्रतिगामी र संविधान विरोधी आन्दोलन भएको पनि बताएका छन्। फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाल बन्द गर्नुपर्दछ भन्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा बारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू सरकार बिचौलियाको चङ्गुलमा छ, भ्रष्टाचारको संरक्षण गरिरहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बिचौलियाको चङ्गुलमा परेको आरोप लगाएका छन्। कपिलवस्तुको बहादुरगञ्जमा आयोजित तराई मधेस हुलाकी जागरण अभियानको सभालाई सम्बोधन गर्दै प्रचण्डले सत्ता साझेदार दलका नेताहरू मात्रै होइन, सरकारकै मन्त्रीहरू असन्तुष्ट भएको र सरकारले आफ्नो बोझ आफै सम्हाल्न नसक्ने अवस्थामा पुगेको बताएका छन्। उनले केही बिचौलियाहरूको चलखेलले विकास निर्माणका कार्यहरू अवरुद्ध भइरहेको जिकिर गर्दै देशमा विकासको गति तीव्र बनाउन बिचौलियाहरूको हस्तक्षेप रोक्न जरुरी रहेको प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उनले अहिलेको सरकार भ्रष्टाचारीहरूलाई संरक्षण दिन भनेको आरोप पनि लगाएका छन्। प्रचण्डले कुलमान घिसिङ लगायतका योग्य व्यक्तिहरूलाई हटाएर सरकार गलत कार्यमा लागेको आरोप लगाउँदै योग्य कर्मचारीहरू हटाएर भ्रष्टाचारी र आसेपासे नियुक्ति गरेको उनको भनाइरहेको छ। साथमा प्रचण्डले झापाबाट सुरु गरिएको हुलाकी जागरण अभियानले माओवादी केन्द्रभित्र नयाँ ऊर्जा र उत्साह ल्याएको दावी गरेका छन्। उनले आफू भारत गएपछि हुलाकी मार्ग निर्माणको मार्ग प्रस्तुत भएको उल्लेख गर्दै उक्त मार्ग नागरिकको आर्थिक समृद्धिसँग जोडिएको बताएका छन्। प्रचण्डले आफ्नो कार्यकालमा भ्रष्टाचार विरुद्ध व्यापक अभियान चलाएको स्मरण गराउँदै अहिले भूमाफियाहरूले राज्यको जमिन कब्जा गरी करोडौं रुपियाँको लुटपाट मचाइरहेको बताएका छन्। किसानलाई प्राथमिकतामा नराखी देशको समृद्धि सम्भव नहुने बताउँदै उनले किसान हितमा ठोस काम गर्न सरकारसँग माग गरेका छन्। भारतसँगको सम्बन्ध सुधार र चीन भ्रमणको क्रममा बन्द रहेका नाका खोल्ने सम्झौता गरेको जानकारी पनि उनले कार्यक्रममा दिएका छन्। अन्त्यमा देशमा स्थायित्व र समृद्धिका लागि राजनीतिक शुद्धता र इमान्दारी स्पष्ट रहेको उनले आवश्यक रहेको बताएका छन्। कार्यक्रममा नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य सहित शाह लगायतका नेताहरू उपस्थित रहेका थिए। दर्शक महानुभावहरू, देशमा कुलमान घिसिङ हटिसकेपछि अघोषित लोडसेडिङ भयो भनेर नेपाली नागरिकहरूले चिन्ता जताइराखेका छन्। यसैबीच इभी चार्जिङ स्टेसनलाई कुलमान घिसिङले दिएको सुविधा हितेन्द्र देव शाक्यले रोकेका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारी साधन चार्जिङ स्टेसनलाई दिँदै आएको सुविधा रोक्का गरेको छ। यसअघि तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले इभी चार्जिङ स्टेसनलाई प्रोत्साहन दिन 2077 सालमा विनियमावली संशोधन गरेर विशेष सुविधा व्यवस्था मिलाएका थिए। यस अन्तर्गत प्राधिकरणले चार्जिङ स्टेसनसम्म 1 किलोमिटर दूरीसम्म निशुल्क लाइन विस्तार गर्ने, 200 केभी क्षमतासम्मको ट्रान्समिसन जडान गरिदिने तथा 200 केभी भन्दा माथिको अवस्थामा हाइटेन्सन लाइन तानिदिने व्यवस्था गरेको थियो। यही सुविधाका कारण देशभर 200 भन्दा बढी स्थान उच्च क्षमताका इभी चार्जिङ स्टेसन निर्माण भएका थिए। प्राधिकरणले निजी आवास कार्यालयहरू, फर्म, कम्पनी संस्था, सार्वजनिक संस्था लगायतमा सार्वजनिक चार्जिङ स्टेसन स्थापना गर्न स्वीकृति दिएको थियो। दर्शकवृन्द, तर अहिले चार्जिङ स्टेसनको माग निकै बढेको र प्राधिकरणसँग ट्रान्सफर्मको पनि अभाव रहेको कारण देखाउँदै हितेन्द्र देव शाक्य नेतृत्वको विद्युत प्राधिकरणले यो सुविधा रोक्का गरिदिएको हो। हामीले प्रोत्साहनको लागि भनेर चार्जिङ स्टेसनमा सुविधा पुर्याउँदै आएका थियौँ, तर पछिल्लो समय चार्जिङ स्टेसन ठुलो व्यवसाय नै बन्यो र हामीले माग धान्न नसक्ने देखियो। प्राधिकरणका निर्देशक एवं ऊर्जा दक्षता तथा चुहावट नियन्त्रण विभागका प्रमुख नवराज ओझाले जानकारी दिएका छन्। प्राधिकरणले नियमावली नै परिवर्तन गरेर यो सुविधा रोक्ने निर्णय गरेको, तर अहिले आइरहेका मागलाई भने रोक्का गरिएको ओझाले सुनाएका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक यता सामुदायिक वनमा अनुमति नलिई रुख काटेको आरोपमा हर्क साम्पाङमाथि छानबिन गरिने भएको छ। धरानको नगर प्रमुख हर्क साम्पाङले सामुदायिक वन क्षेत्रमा रुख काटेको भन्दै डिभिजन वन कार्यालय सुनसरीले छानबिन सुरु गरेको छ। फायर लेन बनाउने भन्दै मेयर हर्क साम्पाङले धरान 20 विष्णु पादुका सामुदायिक वनको जङ्गलमा रुख काटेका थिए। मेसिन प्रयोग गरेर आफूले अनुमति बिना रुख काटेपछि डिभिजन वन कार्यालय सुनसरीले छानबिन थालेको हर्क साम्पाङले चैत्र 19 गते मेसिन प्रयोग गरेर रुख काटेको उजुरी डिभिजन वन कार्यालय सुनसरीमा परेको छ।